आश्रम म्युजिक।
यहाँ पहिला बोल्ने कमरेडहरूले आफ्ना धारणाहरू छोटोमा राख्नुभयो र कार्यपत्रहरू प्रस्तुत गर्नुभयो। एकदमै खुसीको कुरा के हो भने हामी सर्वहारा वर्गले जितेको र पहिलो पटक मार्क्सवादी एउटा वैज्ञानिक सिद्धान्त अनुसार क्रान्ति सम्पन्न भएर वैज्ञानिक समाजवाद स्थापना गरेको 100 वर्षपछि उपस्थित छौँ र त्यो शतवार्षिकीमा अन्तर्क्रियामा भाग लिन पाउँदा धेरै खुसी लागेको छ। र म सिधै यो अवसरमा खास गरी कमरेड लेनिनलाई स्मरण गर्दै र फेरि आज त पार्टी स्थापना दिवस पनि हो, कमरेड पुष्पलाललाई पनि स्मरण गर्दै म कार्यपत्र वाचन गर्न चाहन्छु। अक्टोबर क्रान्तिको वार्षिकी सन्दर्भमा यो महान दिवस हामीबाट जति टाढा हुँदै गइरहेको छ, सर्वहारा क्रान्तिको महत्त्व उति नै अधिक स्पष्ट हुँदै गइरहेको छ। लेनिन। अक्टोबर क्रान्तिको झन्डा अपराजय छ र फाँसीवादका सबै शक्तिहरूको अन्तिम विनाश निश्चित छ। माओ। एक भूमिका। रुसमा सन् 1917 अक्टोबरमा पुँजीवादी दुनियाँलाई स्तब्ध पार्दै महान वैज्ञानिक समाजवादी क्रान्ति सफल भएको थियो। श्रमिक वर्गले इतिहासमा पहिलो पटक शोषण, दमन र विभेद हटाउने राज्य प्राप्त गरे। उक्त युगान्तकारी राजनीतिक क्रान्तिले यति बेला 100 वर्ष पार गरेको छ। यी 100 वर्षमा वैज्ञानिक समाजवादले गौरवपूर्ण सफलता पीडा र पीडादायी असफलता बेहोरेको छ। हामी यिनै क्रान्तिका विशिष्ट अनुभवसहित अक्टोबर क्रान्तिको शतवार्षिक कार्यक्रममा सहभागी भइरहेका छौँ। 21औँ शताब्दीमा हामी कम्युनिस्टहरूको काँधमा त्यस्तै गह्रौँ कार्यभार छ, जुन कार्यभार 19औँ शताब्दीमा मार्क्स र 20औँ शताब्दीमा लेनिन माओको काँधमा थिए। हामी पुरै दाबीका साथ भन्न सक्छौँ, वैज्ञानिक समाजवाद नै मानव जातिलाई शान्ति र समृद्धिको दुनियाँमा पुर्याउने उत्कृष्ट सभ्यता हो। 2, अक्टोबर क्रान्तिको सफलता। महान अक्टोबर क्रान्ति सन् 1917 अक्टोबर 25मा युरोपको पछौटे तर शक्तिशाली साम्राज्यवादी मुलुक रुसमा सम्पन्न भयो। त्यसबेला रुस तीव्रतामा पुँजीवादीकरण भइरहेको तर जार सम्राट निकोलस रोमानोभ र क्रेनिन्स्कीको शासन चलिरहेको थियो। श्रमिक वर्गको नेतृत्वमा मजदुर आए पनि किसानहरूको सङ्ख्या निकै ठुलो थियो। यी दुवै वर्ग सत्ताबाट उत्पीडित थिए। पहिलो विश्वयुद्धको मारले राष्ट्रिय सेना पनि असन्तुष्ट थियो। राज्यमा जारकालीन साम्राज्य र संसदीय व्यवस्थालाई नै सर्वशक्तिमान मानिन्थ्यो। उनीहरूको सत्ताको विरोध गर्नु भनेको भगवान र सभ्यताको नै विरोध गर्नु हो भन्ने भ्रम थियो। त्यसैगरी रुसी राजनीतिक आन्दोलनमा काल्पनिक समाजवादी, संशोधनवादी, सुधारवादी, अर्थवादी, अराजकतावादी धारा पनि थिए। उनीहरूलाई प्रतिक्रियावादी सत्तालाई श्रमिक वर्गको तागतद्वारा आमूल परिवर्तन गर्न सकिन्छ भन्ने विश्वास थिएन। परन्तु महान लेनिनको नेतृत्वमा रहेको रुस कम्युनिस्ट पार्टी बोल्सेविकको अगुवाईमा र मजदुर किसान सेनाको संयुक्त तागतमा हजारौँ वर्षदेखि शासन जमाउँदै आएका जार, पोप, मालिक र सामन्तहरूलाई गद्दीबाट पछाड्दै कल्पनावादी, संशोधनवादी, सुधारवादी, अराजकतावादी, अर्थवादीहरूलाई विज्ञानको धरतीमा ओह्राल्दै वैज्ञानिक समाजवादी क्रान्ति सफल भयो। यो क्रान्तिले नै हजारौँ वर्षदेखि मालिक र सामन्तहरूको शासन मुनि दबिएका श्रमिक वर्गलाई राज्य सत्ता सञ्चालनमा स्थापित गरिदियो। साथै मानव जातिलाई मार्क्स एङ्गेल्सले परिकल्पना गर्नुभएको वर्गविहीन साम्यवादतर्फ लैजान सकिन्छ भन्ने विश्वास दिलायो। 3, अक्टोबर समाजवादी क्रान्तिको महत्त्व र प्रभाव। वैज्ञानिक समाजवाद नयाँ र क्रान्तिकारी विचार थियो। यसले आध्यात्मिकवादको सट्टा भौतिकवाद, मालिक वर्गीय सत्ताको सट्टा श्रमिक वर्गीय सत्ता, अन्तर्राष्ट्रवादको सट्टा अन्तर्राष्ट्रियवाद, सुधारको सट्टा क्रान्तिको विचार ल्याएको थियो। अक्टोबर क्रान्तिले यो विचारलाई सही साबित गरिदियो। वैज्ञानिक समाजवाद स्थापना भएपछि मजदुर किसानमाथिको अमानवीय शोषण, उत्पीडन, दमन अन्त्य भयो। श्रमिकहरूले काम अनुसारको दाम पाउने भए, किसानहरूले जमिन पाए, महिलाहरूले पुरुष र अधिकार र राजनीतिक अधिकार प्राप्त गरे, सबैले समान शिक्षा पाउने भए, राष्ट्रहरूले राज्यमा समान अधिकार पाए, धर्मलाई राज्यबाट अलग गरियो र विज्ञानमा जोडिदियो। सारा मानव जाति वैज्ञानिक समाजवादको निर्माणमा दत्तचित्तले सहभागी बन्ने मौका पाए। वैज्ञानिक समाजवादको सफलताले विश्वमा थाम्नै नसकिने लोकप्रिय लहर पैदा गर्यो। Europe, America, Asia, Latin America र अफ्रिका कम्युनिस्टमा उत्साह र आत्मविश्वास पैदा गर्यो। अन्तर्राष्ट्रवादमा विचलित दोस्रो अन्तर्राष्ट्रिय विघटन भयो। विश्वभरिका कम्युनिस्टहरूको प्रतिनिधित्वमा सन् 1919 मार्चमा तेस्रो अन्तर्राष्ट्रिय निर्माण भयो।
यसको प्रभावसहित नेपालमा पनि सन् 1949 अप्रिल 22मा कम्युनिस्ट पार्टीको स्थापना भयो। समाजवादको प्रभावले बुर्जुवा सुधारवादीहरूलाई पनि लपेटामा पार्यो। उनीहरू साम्राज्यवाद विरोधी सङ्घर्षमा कम्युनिस्टहरूसँग सहकार्यमा आए। बेलायतको लेबर पार्टी, भारतका जवाहरलाल नेहरू, चीनका सन यात सेन, अफ्रिकाका नेल्सन मण्डेलाहरूको सहभागितालाई उदाहरणमा लिन सकिन्छ। बीपीको समाजवादलाई पनि यसैको प्रभाव मान्न सकिन्छ। विश्व राजनीतिमा समाजवाद बिनाको प्रजातन्त्र अस्वीकार्य जस्तै भयो। क्रान्तिपछि वैज्ञानिक समाजवादका विरुद्ध साम्राज्यवादी संशोधनवादीले देशभित्र र बाहिरबाट हमला गरे, तर लेनिन र स्टालिनको कुशल नेतृत्वमा वैज्ञानिक समाजवादलाई रक्षा गर्ने काम भयो। दुःखद कुरा, प्रतिक्रान्तिकारीहरूको उक्साहटमा कामदार महिलाले सन् 1918मा लेनिनमाथि गोली प्रहार गरिन्। गोलीको असर र कामको चापले लेनिनको स्वास्थ्य बिग्रिँदै सन् 1924मा उहाँको निधन हुन पुग्यो। सर्वहारा वर्गको सत्ता स्थिर र सुदृढ नहुँदै लेनिनको निधन हुन पुग्दा समाजवादी आन्दोलनमा निकै ठुलो नोक्सान भयो। तथापि लेनिनका घनिष्ठ कमरेड स्टालिनले समाजवादलाई कैयौँ कठिन र सङ्कटपूर्ण मोडबाट रक्षा गर्दै अगाडि बढाउनु भयो। वास्तवमा दोस्रो विश्वयुद्धमा हिटलरको फाँसीवादलाई धुलो चटाउने र मानव जातिलाई फाँसीवादको भयानक विध्वंसबाट बचाउने नेतृत्व नै कमरेड स्टालिनको अगुवाईमा सोभियत समाजवादले गर्यो। यसैको सुखद परिणाम दोस्रो विश्वयुद्धको समाप्तिसँगै पूर्वी युरोप, चीन, कोरिया, भियतनाम, क्युबामा वैज्ञानिक समाजवाद स्थापना भयो। तथ्याङ्क अनुसार यो अवधिमा विश्वको आधा जनसङ्ख्यासहित एक तिहाई भूभागमा वैज्ञानिक समाजवाद स्थापना भयो। यो नै वैज्ञानिक समाजवादको उत्कर्षकाल बन्यो। 4. अक्टोबर क्रान्तिको मार्गमा विचालन। सन् 1953मा स्टालिनको निधन र गद्दार ख्रुश्चेभको आगमनपछि कम्युनिस्टहरूले ठूलो समस्या भोग्नु पर्यो। ख्रुश्चेभ स्टालिनको सहयोगी बन्दै सत्तामा पुगेको थियो, तर उसले सत्ता लिएपछि विशेषतः सन् 1956को सोभियत कम्युनिस्ट पार्टीको 20औं महाधिवेशनबाट समाजवादी सत्तालाई उल्टाउन पुग्यो। उसले समाजवादलाई सबैको राज्य, सबैको सत्ता भन्दै 300को विचार शान्तिपूर्ण सङ्क्रमण, शान्तिपूर्ण सहिष्णु र शान्तिपूर्ण सहकार्य अगाडि सार्यो। उसले कमरेड स्टालिनमाथि तुच्छ र अराजनीतिक आरोपहरू थपाउन पुग्यो। ख्रुश्चेभको संशोधनवादले विश्व कम्युनिस्ट आन्दोलनमा तीव्र वैचारिक राजनीतिक सङ्घर्ष पैदा गर्यो। कमरेड माओको नेतृत्वमा चिनिया कम्युनिस्ट पार्टीले ख्रुश्चेभी संशोधनवाद विरुद्ध सङ्घर्ष सञ्चालन गर्यो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा यो सङ्घर्ष महाविवादको नामले स्थापित हुन पुग्यो। सन् 1964मा ख्रुश्चेभको पतन भए पनि सोभियत कम्युनिस्ट पार्टीले उसको मार्ग त्याग्न सकेन। त्यही धार हाबी हुँदै गएर 1990को दशकमा बोरिस एल्सिनको नेतृत्वमा प्रतिक्रान्ति हुन पुग्यो। संशोधनमा लाइनकै कारण पूर्वी युरोप पहिले नै पुँजीवादमा पतन भइसकेको थियो। त्यसैलाई आधार बनाएर उत्तर आधुनिकतावादी उत्तर साम्राज्यवादी तत्त्वहरूले इतिहासको अन्त्य, विचारधारात्मक युगको अन्त्य भन्दै अनेकौँ भ्रम प्रचार गर्न पुगे। आजसम्म पनि यसको नकारात्मक प्रभाव चलिरहेकै छ। कम्युनिस्ट आन्दोलनमा सबैभन्दा उतारको अवस्था यही बन्न पुग्यो। 5. समाजवाद असफलताको शिक्षा र क्रान्तिकारीहरूको कार्यभार। वैज्ञानिक समाजवादी व्यवस्थाले भोगेको असफलताले क्रान्तिकारी कम्युनिस्टहरूलाई गम्भीर शिक्षा दिएको छ। हामीले ती शिक्षाहरूलाई गहिरो गरी आत्मसात गर्नु जरुरी छ। दार्शनिक रूपले वस्तुलाई बदल्नु मुख्य कुरा हो भन्ने मार्क्सको संश्लेषण सही हुँदाहुँदै पनि समाजवादको असफलताले वस्तुलाई बदल्नु मात्र ठुलो होइन, बदलेको वस्तुलाई रक्षा र विकास गर्नु महत्त्वपूर्ण विषय हो भन्ने शिक्षा दिएको छ। राजनीतिक रूपले जनवाद र अधिनायकतालाई वैज्ञानिक तरिकाले प्रयोग गरेर मात्र समाजवादलाई वर्ग विलोपीकरणसहित साम्यवादतर्फ लैजान सकिन्छ। अधिनायक र जनवादलाई अमूर्त विषय नभएर वैज्ञानिक पद्धतिसहित हुनुपर्दछ। आर्थिक क्षेत्रमा वैज्ञानिक समाजवाद मूर्त र पारदर्शी हुनुपर्छ, जसले निजी समृद्धि र सामाजिक समृद्धिलाई नेतृत्व गर्दै वर्गविहीन समाजतर्फ अग्रसर गराउन सकोस्। राज्यको नेतृत्व प्रणाली गतिशील र आवधिक हुन जरुरी छ, जसले श्रमिक वर्ग र कम्युनिस्टहरूको बीचको सम्बन्धलाई सजीव र हराभरा बनाउन सकोस्। कम्युनिस्ट समाज र संस्कृतिको विकास जीवन्त र ठोस प्रकारले गर्न आवश्यक छ, ताकि बुर्जुवा संस्कृतिको सट्टा कम्युनिस्ट संस्कृति समेत श्रमिक वर्गमा लोकप्रिय हुन सकोस्। पूर्व सोभियत सङ्घको विघटन, नयाँ शक्ति केन्द्रहरूको विकास, विज्ञान र प्रविधिको अभूतपूर्व विकास, भूमण्डलीकृत र निगम पुँजीका कारणले आजको विश्व लेनिनले व्याख्या गरेको 20औं सदीको साम्राज्यवादी अवस्थामा नभई निकै नयाँ ठाउँमा पुगेको छ। यसलाई उत्तर साम्राज्यवाद काल भन्न सकिन्छ। उत्तर साम्राज्यवादी कालमा पुग्दा यसले वैज्ञानिक समाजवादका आर्थिक सामाजिक नीतिहरू चोरेर आफूलाई सुरक्षित गर्ने उपाय समातेको छ, परन्तु राजनीतिक, आर्थिक, सांस्कृतिक रूपले यो अहिले पनि भीषण अन्तर्विरोध र सङ्कटहरू बोकेर बाँचिरहेको छ। अर्थ राजनीतिक दृष्टिले 85 जनाको हातमा विश्वको आधा जनसङ्ख्या बराबरको सम्पत्ति थुप्रिनेदेखि अति अन्धराष्ट्रवाद नीति, सैन्य शक्ति र युद्धद्वारा अस्तित्व बचाउनु पर्ने अनौठो स्थितिबाट उत्तर साम्राज्यवाद गुज्रिरहेको छ। साम्राज्यवादकै कारण मध्यपूर्व लगायतका देशहरूमा लाखौँ लाख जनताले अनाहकमा जीवन गुमाउनु परिरहेको छ। कैयौँ सहर नै समाप्त हुन पुगेका छन्। श्रमिक वर्ग संसारभरि शोषण, विभेद र दमनको चपेटामा परिरहेका छन्। यता कम्युनिस्ट आन्दोलन माओको मृत्युपछि केन्द्रविहीन बन्न पुगेको छ। रिमले केही समय क्रान्तिकारी केन्द्रको रूपमा काम गर्न प्रयत्न गरे पनि अहिले प्रभावकारी छैन। विश्वभरि क्रान्तिमा रहेका र नरहेका क्रान्तिकारीहरू सङ्गठित अवस्थामा छैनन् या निकै कम छन्। जबकि हामी कम्युनिस्टहरूले नै संसारका श्रमिक जनतालाई आजको सङ्कटबाट मुक्ति दिने र मानव जातिलाई वैज्ञानिक समाजवाद र साम्यवादतर्फ डोर्याउन पहल गर्नुपर्नेछ। हामी कम्युनिस्टहरूको लागि यो निकै गह्रौँ र युगीन कार्यभार हो।
6. अक्टोबर क्रान्ति र नेपाली क्रान्तिको सन्दर्भ। यति बेला नेपाल सन् 1917 को रुसी परिस्थितिसँग मिल्दोजुल्दो अवस्थामा गुज्रिरहेको छ। जनयुद्ध, विस्तृत शान्ति सम्झौता र संविधान सभाबाट गणतन्त्र स्थापना भए पनि राज्य सत्ता दलाल पुँजीवादी शक्तिको हातमा पुगेको छ। जनताका आधारभूत अधिकार सुनिश्चित हुन सकेका छैनन्। घाँस, बाँस, कपास, शिक्षा, रोजगारी केही छैन। सामाजिक असुरक्षा, युवा चेलीबेटी बेचबिखन, भ्रष्टाचार, कालोबजारी, तस्करी असीमित प्रकारले बढेको छ। नोकरशाह र राजनीतिक पार्टीका नेताहरू नै भ्रष्टाचार र तस्करीमा संलग्न छन्। देशमाथि भारतीय विस्तार साम्राज्यवादको अतिक्रमण, गोविन्द गौतमको हत्या गर्ने स्तरमा पुगेको छ। नेपालको राजनीतिक अर्थतन्त्र, प्राकृतिक सम्पदामा खानी पानी, जङ्गल आदि संस्कृति, हवाई अड्डा सबैमा उसको नियन्त्रण छ। नेपाल नव उपनिवेशको अवस्थामा पुगेको छ। श्रमिक जनताहरू यो सङ्कटबाट निकास चाहन्छन्, तर पुँजीवादी संसदवादीहरूबाट यसको निकास सम्भव छैन। यो सङ्कटको समाधान सामान्य राजनीतिक सुधार र संसदीय प्रक्रियाबाट हुने स्थिति पनि छैन। यसको समाधान नयाँ जनवादी र वैज्ञानिक समाजवादी क्रान्तिद्वारा मात्र सम्भव छ। यसका लागि हामी कम्युनिस्टहरूले यहाँ केही महत्त्वपूर्ण पहल गर्न जरुरी छ। प्रथमतः हामी कम्युनिस्टहरू सम्भव भएसम्म ध्रुवीकृत एकताबद्ध हुने, त्यो नहुने स्थितिमा पनि क्रान्तिका पक्षमा संयुक्त मोर्चा र कार्यगत एकता गर्न पहल गर्नुपर्छ। दोस्रो कुरा, कम्युनिस्टहरूले मुठीभर दलाललाई छोडेर देशभक्त लोकतन्त्रवादी शक्तिहरूलाई संयुक्त मोर्चा र गोलबन्द गर्नुपर्छ। तेस्रो कुरा, देशलाई शान्ति, स्थिरता, स्वाधीनता र समृद्धि केवल नयाँ जनवाद र वैज्ञानिक समाजवादी मात्र दिन सक्छ भन्ने सुस्पष्ट दृष्टिकोण जनतामा पुर्याउनुपर्छ। अक्टोबर क्रान्तिको शतवार्षिकी मनाउँदै गर्दा हामीले स्मरण गर्नुपर्छ, अक्टोबर क्रान्ति लेनिन स्टालिनको शक्तिले मात्र भएको होइन। उक्त क्रान्ति कम्युनिस्टहरूको बुद्धिमत्तापूर्ण पहल र त्यहाँका मजदुर किसान सेना देशभक्त शक्तिहरूको संयुक्त विद्रोहबाट मात्र सम्भव भएको। संयोगले आज हामी त्यस्तै समयको अवसरमा छौँ। हामी गम्भीरतापूर्वक पहल गऱ्यौँ भने नेपालमा 21औँ शताब्दीमा अक्टोबर क्रान्ति सफल हुन सक्छ। इतिहासको यो वास्तविकतालाई हामी कम्युनिस्टहरूले उच्च बोधका साथ आत्मसात गरौँ। धन्यवाद।
हाम्रो सोचाइ छ र हामीले एउटा सोच बनाएका छौँ कि हामी एउटा प्रतिबद्धता हाम्रो छ, हामी गर्दैछौँ। सम्भव भयो भने हैन, इतिहासमा फेरि हाम्रा कति समय लाग्छ त्यो त भन्न सकिँदैन, तर हाम्रो एउटा आकाङ्क्षा छ। हाम्रो यो उमेरका, हाम्रो रत्न भण्डारीसम्मको उमेरमा युवकै हुनुहुन्छ, तर उहाँपछिका विज्ञहरूले कम्तीमा नेपालको एउटा कालो इतिहास पल्टाएर हाम्रा जनतालाई इतिहास सुनाउने स्थिति नहोस्। र हाम्रो चाहना छ कि आउँदो पुस्ताले हैन हाम्रो देशमाथि लागेका कलङ्कहरूको सविस्तार व्याख्या गर्ने होइन कि हामी नेपाली हौँ र हामी नेपाल एउटा स्वाधीन र मुक्त नेपाल हो भन्ने हाम्रो बनाउने एउटा हाम्रो चाहना छ। हामीले त्यो अठोट चाहिँ निश्चित रूपले हामीले लिनुपर्छ र यो आन्दोलनलाई हाम्रो सोचाइ के छ भने हामी छलफल गर्नेछौँ, राम्रोसँग अझ सबै विषयमा गर्नेछौँ। विगतमा कैयौँ समयमा यहाँ कुरा पनि आयो, एकचोटि चाहिँ छलफल गर्ने, एउटा आन्दोलन दिने, अलिकति अगाडिसम्म बढ्ने, त्यसपछि गएर फेरि फर्किने र त्यो आन्दोलन त्यहीँ सीमित हुने, फेरि हुँदै कस्तो जाने भन्दाखेरि एउटा कालखण्डमा एउटा आन्दोलनको नेतृत्व गरेका पार्टी र नेताहरू, एउटा सम्झौताको विरोध गरेका नेताहरू अर्को ठाउँमा पुगेर के हुने त भन्नुहुन्छ भने फेरि बन्डलमा सहित झन् पछि ठुलो गद्दारी कि होइन। हामी हेर्छौँ होइन, मातृकाले चाहिँ कोशी सम्झौता गरे होइन, त्यसको ठुलो आलोचना नेपालमा भयो भन्नुहोस् न। कम्युनिस्टहरूले अथवा लेफ्टहरूले ठुलो, हाम्रै अग्रजहरू यहीँ हुनुहुन्छ, उहाँले लड्नुभयो। फेरि तपाईँको चाहिँ बिपीको पालामा चाहिँ गण्डक सम्झौता हो, त्यहाँ पनि सङ्घर्षहरू भए। हामीले भोग्दा भोग्दै महाकाली सम्झौता हो होइन, पञ्चेश्वर हो, हामी लड्यौँ। एमाले फुट पनि बेहोर्नु पर्यो होइन। त्यति बेला प्रचण्ड र बाबुरामजीहरू अथवा हामी सबैले त्यसको विरोध गर्दै सङ्घर्ष गऱ्यौँ। पछि हामी यो प्रक्रियामा आएका छौँ। आउँदा आज होइन कर्णाली गिरिजा प्रसाद कोइरालाको समयमा र सबै नेताको भन्छु म चाहिँ, त्यति बेला हाम्रो पार्टीमा ठुलो बहस पनि भएको थियो, अप्पर कर्णालीमा गर्नु हुँदैन र गुरुङजी र महराजी त्यहाँ जानुभएको थियो, उहाँहरू पन्छिन खोज्नुभयो। पछि लामो बहस भएपछि उहाँले प्रष्टीकरण के दिनुभयो भने यो प्रचण्डजीकै निर्देशनमा गरिएको हो भन्ने कुरा त्यहाँ राख्नुभयो। एक आपसमा उहाँहरूको मनमुटाव छलफल पनि चल्यो। त भित्रभित्र एउटा कमिसनको त्यसको कारण के थियो त भन्दाखेरि होइन, विदेशी मालिकहरूलाई रिझाएर होइन, कुनै न कुनै ढङ्गले अलिकति हाम्रो चाहिँ देशलाई चाहिँ थोरै चाहिँ बुझाएर अनि त्यसपछि गएर चाहिँ आफ्नो आफ्नो कुर्सी र आफ्नो स्वार्थ सुनिश्चित गर्ने खालको प्रवृत्ति त्यो भित्र लुकेको थियो। हामीले लड्यौँ पनि अप्पर कर्णाली गिरिजा सबै पार्टी, त्यो अप्पर कर्णालीको केस अलिक फरक छ। अप्पर कर्णालीको केस चाहिँ देखिन्छ भने गिरिजाको नेतृत्वमा त्यहाँ त्यति बेलाको चाहिँ माओवादीको नेता, त्यसपछि अरू पार्टीका मान्छे पनि त्यहाँ सँगै सहमत भएर त्यसलाई बेचिएको छ भन्नुहोस् न होइन, यति ठुलो गद्दारी गरेको छ त्यहाँ। त्यसपछि अरुण तिनको कुरा आयो, त्यसपछि कोशी हाइड्यामको कुरा आयो, क्रमशः चलिराखेका छन्। र यहाँसम्म आउँदा मित्रहरूले भने जस्तै के देखिएको छ भने होइन, एउटा शासकले एउटा विषयमा चाहिँ बेच्ने अनि अर्को पुगेर त्यति बेला त्यसले चाहिँ विरोध गर्ने, अर्को ठाउँमा पुगेपछि फेरि अर्को विषयमा अर्कोले गर्ने एउटा प्रतिस्पर्धा जस्तो भन्नुहोस् न।
देश बुझाउने प्रतिस्पर्धा जस्तो र हुँदै जाँदाखेरि कस्तो देखिने भने सबै विरोधीहरूले, मालिकहरूले होइन, हस्तक्षेपकारी अतिक्रमणकारीहरूले यहाँका शासकहरूको चरित्र बुझेपछि आफैले फुट ल्याउने, आफैले तपाईँको चाहिँ विभाजनहरू ल्याउने, आफैले त्यहाँको सजाइदिएको जस्तो गर्ने अनि आफैले त्योबाट फेरि अनौठो भन्नुहोस् न, एउटा गाउँघरमा हुन्छ कि असल छिमेकीले त अर्को छिमेकीमा समस्या पर्दाखेरि मद्दत गर्ने कुरा हो नि, तर छिमेकीको ट्रेन्ड प्रवृत्ति कस्तो छ भने योजनाबद्ध ढङ्गले छिमेकीको घरमा झगडा पारेर भइदिएको सम्पत्ति खाइदिने, यो खालको प्रवृत्तिले भारतले लिँदै आएको छ। जहिले पनि के गर्यो त भन्दाखेरि सुगौलीदेखि अहिलेसम्म खास गरी 7 सालपछि हेर्नुहोस् है, अझ चर्को ढङ्गले राष्ट्रियताको चाहिँ हामीले प्रत्यक्ष अनुभव गरेको, प्रत्यक्ष मान्छेहरू चाहिँ गरेको भनेको चाहिँ 7 सालपछि काङ्ग्रेस र दरबारको बिचमा खेलेर देशलाई खाइदिने, अनि कङ्ग्रेसले पनि त्यो मुखले जे भन्छ त्यो व्यवहारमा लागू गर्न नसक्ने, पछिल्लो समयमा आएपछि होइन विभिन्न ढङ्गले दबाब गर्दै आएर कम्युनिस्ट र डेमोक्रेटहरूलाई लडाएर त्यो गर्ने, होइन एउटालाई च्याप्या अर्कोले खाने, अहिले आएर त फेरि के भने माओवादी र होइन अरूहरूलाई जो त्यहाँ लडाएर फेरि त्यहाँ पनि स्वार्थपूर्ति गर्ने, यस्तो टाइपको ट्रेन्ड जो आएको छ यसले स्वाभाविक ढङ्गले तपाईँ हामी सबैलाई एउटा गम्भीरता बनाउँछ नि। तपाईँहरूलाई पनि गम्भीर बनाएको होला होइन, विज्ञहरूलाई पनि भन्नुभयो अलिकति गम्भीर छ यो भन्ने कुरा। तर हाम्रो कुरा के छ भने इतिहासहरू कस्तो हुन्छ भने होइन दोहोरिन्छ पनि, इतिहासलाई क्रमभङ्ग गरिदिन पनि सकिन्छ, इतिहासलाई टुटाइदिन सकिन्छ। कैयौँ यस्ता उल्टो प्रवाहहरू हुन्छन्, उल्टो प्रवाहहरूलाई एउटा खास समयमा बुद्धिमत्तापूर्ण ढङ्गले अर्को नयाँ ठाउँमा पुर्याइदिन सकिन्छ र त्यो सक्नुपर्छ, भएको पनि छ, तर त्यसलाई कम्प्लिट गर्न सकिएको छैन। आज नेपालको जो स्वाधीनतामाथि हस्तक्षेप छ र खास गरी अपर कर्णालीको जो यहाँ विज्ञहरूले भन्नुभयो, हामीले भन्यौँ पनि जीएमआरसँग हाम्रो कुरा पनि भयो विभिन्न चरणमा हामीले, तर हामीले सिधै भनेका छौँ। सायद तपाईँलाई याद होला हाम्रो पार्टीको नाम जोडेर उनीहरूले 10 करोड लिएर खाने तयारी गरेर खाए भन्ने हल्ला पनि बजारमा गरियो, तर त्यो कुरा के थियो त भन्दाखेरि उनीहरूको दबावमा नपरेपछिको प्रचारबाजी थियो, त्यो भन्नुहोस् न, दबाब दिने प्रचारबाजी थियो। उनीहरूले विभिन्न, हामी सिधै के भनेका छौँ भने अघि जो यहाँ भन्नुभयो कि नेपालको नदीमा बिजुली निकालेपछि त नेपाली जनताले भोग गर्न पाउनु पऱ्यो नि त, नेपाली जनताले लगानी गर्न चाहन्छौँ भन्दाखेरि त लगानी गर्न पाउनु पऱ्यो नि, नेपाली जनताले हाम्रो सेयर होस् हामी त्योमा सहभागी बन्न चाहन्छौँ भन्दा जेसुकै भए पनि पाउनु पऱ्यो नि त। विभिन्न बहानेबाजी बनाएर अनि त्यसपछि पहाडको हिमालको जरामा बिजुली निकालेर सबै बोकेर कोही लखनऊ कोही पटना पुर्याउने हो भने त्यो बिजुली नेपालमा किन निकाल्नु पऱ्यो? हामीले त्यति बेलै उहाँले के भनेको थियो भने तपाईँले सतलजमा निकाल्नुहोस्, तपाईँको पनि त नदी छ नि त, भारतमा नदी छ, सतलजमा निकाल्नुहोस्, टिस्टामा निकाल्नुहोस्, या अरू तपाईँको चाहिँ गङ्गा यमुनामा निकाल्नुहोस्, नेपालमा किन निकाल्नु पऱ्यो? अनि यहाँ एकछिन विद्युतजीवीहरूको तर्क कस्तो आउँछ भने बडो लज्जास्पद खालको आउँछ कि पार्टीका नेताले के भन्छन् भने कि होइन यत्रो बिजुली निस्किन थालेको छ, दिनु पऱ्यो नि त, विकास हुन्छ, यो छ तर्क। बडो दुःख पनि लाग्छ भन्नुहोस् न, हामीले गर्न सक्दैनौँ अर्कोलाई दिनु पऱ्यो भन्ने तर्कहरू पनि बजारमा कहिलेकाहीँ देखिन्छ। यो हामी सके हामी गरौँ, राम्रोसँग हामी गरौँ, नसके हामी कम्तीमा रक्षा त गरौँ आफ्नो सम्पत्तिको। हिजो मात्रै पेपरमा के आयो भने काली गण्डकीबाट अहिले जो डाइभर्सन गर्नु खोजिएको छ इन्डियाले अब्जेक्सन गरिसक्यो, त्यो गर्न पाइँदैन भनेर होइन। उता तपाईँ के अरे गण्डक नहरमा पानी खस्दैन भन्ने भएपछि त्यो अहिले अगाडि सारेको प्रस्ताव इन्डियाले विरोध गरिसक्यो होइन। हुँदै हुँदै कहाँ आइसक्यो अहिले भन्दाखेरि नेपालको सेना इन्डियाको मात्रामा चल्नुपर्छ भन्ने कुरा आइरहेको छ। ओभरअल भन्नुहोस् न, ओभरअल जो प्रेसरबाट हामीलाई चाहिँ राख्नु खोजिएको छ एउटा बडो अनौठो खालको देखिन्छ कि। त्यस कारण कुरा के छ त भन्दाखेरि यो सामान्य छैन। अरुण 3बाट पटना लागिँदैछ, सङ्खुवा सभा हिमालको जरामा बिजुली निकालेर सम्पूर्ण बिजुली बोकेर पटना लगे, नेपालमा किन निकाल्ने? यो त सामान्य लाटोले पनि बोल्ने कुरा हो नि, तर नेपालको सञ्चार माध्यमहरू बोल्दैन, टेलिभिजनले यो कुरा भन्दैन होइन, पेपरहरूले यो कुरा हाइलाइट गर्दैन। यस्तो खालको जो देखिन्छ र विभिन्न घेराबन्दी गरेर राष्ट्रियतामाथिको जो हस्तक्षेपलाई मद्दत पुर्याउने प्रवृत्ति आइरहेको छ। हाम्रो सोचाइ के छ भने यो सहन सकिँदैन, सहनु हुँदैन होइन। हामी नेतृत्व गर्छौँ, म तपाईँलाई के भन्छ, हामी नेतृत्व जमेर गर्छौँ र यो कुनै विरोधको लागि मात्रै पनि होइन। एउटा जुलुस गर्ने, सुर्खेतमा एउटा डेमोन्स्ट्रेसन गर्दैछौँ हामी, सङ्खुवा सभामा गर्दैछौँ, विराटनगरमा गर्दैछौँ। विरोध जुलुस गरेर फर्किने कुरा पनि छैन। हाम्रो विज्ञ साथीहरूलाई पनि यो अन्तर्क्रियामा मात्रै सहभागी बनाउने कुरा छैन। एकचोटि हामीले जनतालाई अपिल गर्नुपर्छ, हाम्रो देशका जनतालाई अपिल गर्ने बेला आएको छ कि यो प्रोजेक्ट, यो योजना नेपाली जनताको विरुद्धमा छ, जनताको हितको विरुद्धमा छ। तपाईँ अहिले हल्ला के चलाइरहेको छ भने मुआब्जा अलि बढी बढी दिएर स्थानीय जनताहरूलाई भड्काउने होइन, 1 लाख भनेको छ भने 5 लाख फालिदिने, हामीलाई भिखारी जस्तो बनाउने त्यहाँ पनि होइन। हाम्रो खोरिया बेचेर हामीलाई चाहिँ पुग्छ होइन, हाम्रो देश बेचिँदाखेरि पैसाको के अर्थ छ यहाँ भन्नुहोस् न। त्यो यो जो भ्रम सिर्जना गरिन्छ, एउटा अपिल गर्ने बेला आएको छ। हामी प्रदर्शन गर्छौँ, प्रदर्शनपछि हामी अझ अगाडि बढाउँछौँ, हामी सल्लाह पनि गर्दै जान्छौँ र अपर कर्णालीलाई हामीले खारेज गरेर छोड्नुपर्छ। हामीले अरुण तिनलाई खारेज गरेर छोड्नुपर्छ, हामीले विराटनगरको काउन्सिललाई खारेज गरेर छोड्नुपर्छ।
त्यो मात्रै होइन, हामी इन्डियासँग लड्ने कुरा पनि गरेका छैनौँ, तर इन्डियासँग एउटा समानताको आधारमा सम्बन्ध गर्नुपर्छ। इन्डियाले अहिलेको कङ्ग्रेस, अहिलेको माओवादी अथवा माके र अहिलेको एमालेसँग मात्रै सम्बन्ध गरेर नेपालसँग सम्बन्ध हुन्छ भन्ने भ्रम दिल्लीले जो पालेको छ त्यसको दिमागमा त्यो निकालिदिनुपर्छ। नेपाल भनेको काङ्ग्रेस होइन, नेपाल भनेको चाहिँ एमालेका केही मान्छे मात्रै होइनन्, नेपाल भनेको प्रचण्डजीहरू होइन, नेपाली भनेको नेपाली जनता, 2.5 करोड 3 करोड नेपाली जनताको मन मस्तिष्क यहाँ छ। त्यो भित्र जनताको आन्दोलनको नेतृत्व गर्ने शक्तिहरू छन् भन्ने कुरा हामीले राम्रोसँग सबक सिक्ने गरी चाहिँ यो आन्दोलनलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसर्थ मैले यहाँलाई भन्ने कुरा के हाम्रो विज्ञ साथीहरू पनि निस्किनुपर्छ। एकचोटि हामी सडकमा निस्केर अपिल गर्नुपर्छ, हाम्रो साहित्यकार निस्किनुपर्छ, हाम्रा देशभक्तहरू। अहिले अनौठो के छ भने नेपाल अपर कर्णालीमा होइन, हाम्रो आन्दोलनको डरबाट, जनताको आन्दोलनको डरबाट नेपाल प्रहरीलाई सशस्त्र प्रहरीलाई राखेको छ। यो कति दुःखको कुरा छ भन्नुहोस् त। हामीले सशस्त्र प्रहरीलाई भन्यौँ, तपाईँ नेपालको लागि लड्ने हो कि इन्डियाको लागि लड्ने हो? यहाँको पुलिसले त्यो कुरा भन्नुपर्छ, यहाँको सेनाले त्यो भन्नुपर्छ। नेपाली सेनाको करमा चलेको पुलिसले इन्डियाको प्रोजेक्टको रक्षा गर्ने हो कि नेपाली राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने हो? होइन, यहाँको सेनाले, यहाँको आर्मीले होइन हाम्रो देशको जनताको हितमा लड्ने हो कि विदेशीको टट्टु भएर यहाँ जनतामा दमन गर्न आउने हो? यो कुरालाई मलाई लाग्छ उहाँले पनि सोध्नुहुन्छ। नेपाल आर्मी पनि यो बहस हुन्छ, नेपाल प्रहरीमा पनि हामी बहस गराइदिनुपर्छ। र अपर कर्णालीबाट सङ्घर्ष गर्दाखेरि होइन, अरुण तिनबाट सङ्घर्ष गर्दाखेरि हामी तीन पार्टी मात्रै होइन, हामी तीन पार्टी त प्रतिनिधित्व गर्ने कुरा हो, बुद्धिजीवी मात्रै होइन, सिँगै देशलाई उठाएर राष्ट्रवादी शक्तिलाई केन्द्रित गरेर त्यसको विरुद्धमा चाहिँ सङ्घर्ष छेक्ने यो हुनुपर्छ। यसकारण के छ मित्रहरू भन्नुहुन्छ भने हामी लान्छौँ, यसलाई यहीँ थानको लगाइदिने, यहीँ छोडिदिने भन्ने कुरा हुन सक्दैन। अर्को कुरा हामीले अर्को पनि हेर्दैछौँ कि यो सङ्घर्षलाई हामीले देख्यौँ कि सत्ता नभएसम्म, जनताको सत्ता नभएसम्म जनताको स्वाधीनता सुनिश्चित हुँदो रहेनछ नि त। अहिलेसम्मको इतिहास नेतालाई त हामीले गाली गऱ्यौँ, तर नेतालाई गाली गर्दाखेरि हामीले के भुल्नुहुन्न भने नेताहरूले अथवा पार्टीहरूले हारेको कुरालाई हामीले भुल्नु हुँदैन। जनतालाई हराइएको छ, एकजना मान्छेलाई अगाडि सारेर जनतालाई हराउने खेल नेपालमा गरिएको छ। डिजाइनमा योजनाबद्ध ढङ्गले नेता भने आन्दोलनलाई नेतामा बदलेर, नेतालाई किनेर नेता सँगसँगै आन्दोलन सिद्धाइदिने जो षड्यन्त्र हुँदै आएको छ। नेपाली जनताले त जहिले पनि आन्दोलनलाई साथ दियो नि होइन, स्वाधीनताको सङ्घर्षलाई साथ दिए होइन, स्वतन्त्रता र मुक्तिको आन्दोलनलाई साथ दिए, उनको दोष छैन। तर नेपालको नेतृत्वलाई अन्तिममा गएर एउटा घेराबन्दीमा पारेर सिद्धाइदिने र दलाल मनोवृत्ति पैदा गरिदिने जो खालको बन्यो होइन, त्यसलाई च्यालेन्ज गर्दाखेरि हामी सतर्क हुनुपर्ने कुरा के लाग्छ भने कि हामीले त्योबाट जनतालाई बाहिर ल्याउनुपर्छ। सबै नेता उस्तै हुन्, सबै पार्टी उस्तै हुन् भन्ने जो खालको बजारमा हल्ला गरिन्छ, त्यो हल्ला भनेको आत्मसमर्पणवादीहरूले चलाएको हल्ला हो, त्यो हल्ला भनेको दलालहरूले चलाएको हल्ला, त्यो देश बेचेर खाने देश बेचुवा दलालहरूले चलाएको हल्ला, त्यो हुँदैन, त्यो छैन होइन। केही नेताहरू बिग्रिनुको अर्थ नेपाली जनताको बिचबाट असल प्रतिनिधि र असल पार्टीहरू आउँदैनन् भन्ने कुरा होइन, आउँछ, त्यो ल्याउनुपर्छ। त्यसलाई हामीले टिच जनतालाई पनि गर्नुपर्ने छ। यति कुरा मैले तपाईँहरूसँग राखेँ। अर्को कुरा कि यहाँ एकदम सही कुरा पनि उठाउनु भयो, आजको हस्तक्षेपको समस्या दिल्लीसँगको कुरा मात्रै होइन, दिल्लीलाई पनि हामीले प्रतिरोध गर्नुपर्छ। उनीहरू जाउन्, जेएमआर अपर कर्णालीबाट फर्कियोस् या उसले हाम्रो यो तीन शक्तिदेखि लिएर नेपाली जनताको आदेश अनुसार निर्णय गरोस्। उसले त्यो सम्झौता गर्ने हो भने, काम गर्ने हो भने सिँगै नेपाली जनताले के भन्छन् भन्ने कुरालाई सुनेर ऊ तयार हुनुपर्छ। या त अरुण तिनबाट त्यहाँ सतलज कम्पनी फर्कियोस् या त्यसले हाम्रो सहमति अनुसार, हाम्रो दृष्टिकोण अनुसार कामहरू गरोस् या अरू यस्तै त्यो गरून्, हाम्रो सोचाइ त्यो छ। र हामी दिल्लीको हस्तक्षेपकारी नीतिको विरुद्धमा योजनाबद्ध ढङ्गले सबै हाम्रा हात खुट्टा बाँध्दै लिएर हाम्रो गर्दन छिनाल्ने जो उसको योजना छ त्यसको प्रतिरोध हामीले गर्नै पर्दछ। तर त्यो सँगसँगै अर्को कुरा पनि छ कि त्यहाँ मात्रै होइन, सतलजसँग मात्रै सङ्घर्ष होइन, अरुण तिन के अरे जेएमआरसँग मात्रै सङ्घर्ष होइन, यो देश बेचेर खाने मान्छेहरू विभिन्न नाटक मञ्चन प्रहसन गर्दै नेपाली जनतालाई विषयान्तरण गरेर होइन, राजनीतिक मुद्दाहरू पुरै विषयान्तरण गरेर जनतालाई लडाएर आज हामी सुन्दैछौँ कि जानाजान नेपाली जनताको बिचमा मुद्दाहरू उठाइदिएर जनतालाई भाजो हालेर सामुदायिक त्यो सद्भाव भत्काइदिएर होइन, समुदायका भावनाहरूलाई उपयोग गरेर दलालहरूले होइन, हिजोका फटाहरूले जो फेरि उपयोग गरेर जनतालाई लडाउनेतिर खेल खेल्दैछन्। हाम्रो दृष्टिकोण के छ मित्रहरू भने कि हामीले सोच्नुपर्छ र हस्तक्षेपकारी विस्तारवाद होइन, उसको चाहिँ भारतीय एक प्रकारले साम्राज्यवाद भने पनि हुन्छ, नजिककालाई खाने उसको जो खालको प्रवृत्ति आउँदैछ त्यो प्रवृत्तिको हामीले चाहिँ सामना गर्नुपर्दछ भने सँगसँगै यहाँ दलाल होइन, मालिकलाई खुसी पारेर आफ्नो देश बेचेर खाने नेपाली जनताको नेपाल भावनामाथि पुरै कुठाराघात गर्ने सीमित मान्छेहरूले जो खालको खेल खेलेका छन्, दलालहरूको विरुद्धको विद्रोह पनि आवश्यक छ नेपालमा। दलालहरूलाई पनि हामीले के गर्नुपर्छ भने अपर कर्णालीको लडाइँ भनेको सतलज र जेएमआरसँग मात्रै लडाइँ होइन, अपर कर्णालीसँगको लडाइँ भनेको काङ्ग्रेसभित्रको दलाल प्रवृत्ति, माकेभित्रको दलाल प्रवृत्ति र एमाले भित्रको दलाल प्रवृत्तिको विरुद्धको सङ्घर्ष पनि सँगै यसलाई लानुपर्छ। र जहाँसुकै भए पनि जुनसुकै क्षेत्रमा भए पनि जो दलालहरू आफ्नो देशको हितभन्दा पनि आफ्नो निज स्वार्थको लागि देश बेचेर खान तयार हुन्छन्, त्यो प्रवृत्तिको विरुद्धमा सम्पूर्ण क्षेत्रलाई एकचोटि गोलबन्द गर्नुपर्ने आएको छ। र हाम्रो सोचाइ छ कि यसलाई हामीले परिपक्व तरिकाले, बुद्धिमत्ता तरिकाले ह्यान्डल गरेर हाम्रो देशको स्वाधीनता सँगसँगै जनताको मुक्तिको आन्दोलन अगाडि बढाउने बेला भएको छ। त्योमा हामी प्रतिबद्ध छौँ। त्यसले हामीले भन्नुपर्छ होइन कि नेपालको स्वाधीनता होइन, नेपालको स्वाधीनता र मुक्ति आजको यो आवश्यकता हो होइन। कुनै पनि तिरबाट अरू सम्भव छैन। नेपाली जनतालाई अगाडि लाग्ने या देशलाई चाहिँ उन्नति र समृद्धितिर लैजाने एउटै आधार हो नेपालको स्वाधीनता र नेपाली जनताको मुक्ति। त्यो भनेको आजको संसदीय व्यवस्था अथवा आजको यो खालको चाहिँ दलालहरूको चाहिँ हालिमुहालीबाट सम्भव छैन। त्यसैले हामीले अझै माथि उठेर हामी तीन दल अझै छलफल गर्दै, अरू बुद्धिजीवी अरू पार्टीसँग पनि छलफल गर्दै, सबै देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्दै यसलाई लिएर जान हामी प्रतिबद्ध छौँ। त्यसको लागि अवश्य पनि तपाईँ युवा साथीहरू, विशेष त युवाहरूले एकचोटि सोच्नुपर्ने बेला आएको छ। हो, समस्या छ, आज विदेशमा जानुपर्ने छ, यहीँ पनि कोही पासपोर्ट होल्डरहरू आउनु भएर विभिन्न खालको होला, टेन्सन छ सारा यताउता छ, त्यो बुझ्न सकिन्छ। तर हाम्रो सोचाइ के छ भने कि हेर्नुहोस्, हामीले एकचोटि सङ्घर्ष गर्ने बेला आएको छ। हाम्रा युवाहरूले यहाँ हलमा हामी जो खचाखच छौँ, त हामीले के गर्नुपर्छ भने हामी एक एकजना सिँगै देशको पक्षमा अपिल गरेर हिँड्न सक्ने चाहिँ एउटा वातावरण हामीले बनाउनुपर्छ। उच्च मनोबलका साथ हामी हेर्नुहोस्, कमजोर भन्नु अघि रतनले पनि भन्नुभयो होइन, कमजोर भएको बेला मात्रै होइन, हामीलाई त्यस्तो लाग्दैन। हामी तीन दल मिल्यौँ, तीन पार्टी र अरू क्रान्तिकारीलाई मिलायौँ र देशभक्तलाई गोलबन्द गऱ्यौँ भने दलालहरूलाई होइन 19 दिने आन्दोलन पनि चाहिँदैन। हामीलाई त्यस्तो लाग्छ भने एउटा ठुलो एउटा क्लियर एउटा माहौल खडा गरिदिन सकिन्छ र देशभक्त शक्ति, क्रान्तिकारी शक्तिहरूलाई गोलबन्द गर्ने भने यो तागत कमजोर छैन, हामी सक्छौँ। हाम्रो पुरा विश्वास के छ भने हेर्नुहोस्, हामी दलाललाई कुनै हालतले नेपालमा टिक्न चाहिँ दिँदैन। यिनीलाई कुनै हालतमा पनि यहाँ चाहिँ यिनलाई मन मुटा मन परी तरिकाले हुन्छ नि रगाइँ गर्ने हुन्छ नि, रैन चौरमा भोज गरेर दिनदहाडे हामीलाई बेइज्जत गर्ने खालको जो अहिले एउटा प्रवृत्ति आएको छ र त्यहाँ भोज गर्न खान गए बाबा डकार्दै सडकमा आएर अहङ्कार गर्ने जो खालको दलाल प्रवृत्ति छ, यसलाई पुरै चकनाचुर पार्नको लागि चाहिँ एकचोटि सबैले चाहिँ नयाँ तरिकाले सोच्ने बेला भएको छ। त्यसमा हामी प्रतिबद्ध छौँ। हामी सबै दलले त्यतातिर मेहनत गर्नेछौँ र तपाईँहरूको पूर्ण सहयोगको अपेक्षा पनि राख्दै हाम्रो चाहिँ के अरे विज्ञ साथीहरूलाई पनि सँगै हामी सहकार्यमा सहयात्रामा परसम्म जाउँ भन्ने आग्रह गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। नमस्कार।